जलजला खबर र राष्ट्रिय मिडिया मार्फत केही साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रको समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ र यसै गरी आजको यस कार्यक्रममा भने कोभिड-19 कोरोना नामक एक घातक भाइरसले विश्वभरि महामारी फैलाइरहेको छ। त्यही विषयमा यसै भाइरसबाट जोगिनको लागि, यस संक्रमणबाट जोगिनको लागि गरेका, बच्नका लागि अपनाइएका सावधानीहरू के कस्ता छन् र यसको प्रभाव के कस्तो रहेको छ भनेर बुझ्नको लागि दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालसँग हामीले कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँको कुनै जिज्ञासा छन्, कुनै प्रश्न छन् अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र कमेन्ट गर्दाखेरि तपाईँले कहाँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश सकेसम्म त्यो पनि प्रस्ट्याइदिनु होला। यति भन्दै मैले आजका यस कार्यक्रमका अतिथि दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाललाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सिडिओ साहब कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ यस जिल्लामा कोरोना भाइरसको प्रभाव कस्तो रहेको छ?
अब अहिलेसम्म कुनै सङ्क्रमण पुष्टि भएको अवस्था चाहिँ छैन र विदेशबाट पछिल्लो समयमा आउनुभएका केही व्यक्तिहरू जसलाई मिल्दोजुल्दो खालका सामान्य सङ्केतहरू देखिएको छ, ज्वरो आउने, रुघाखोकी लाग्ने खालका यस्ता सङ्केतहरू देखिएका व्यक्तिहरू र भाइरसको सङ्क्रमण भएको र पुष्टि भएको अन्य जिल्लाको विभिन्न व्यक्तिहरूसँगको सम्पर्कमा रहेका व्यक्तिहरूलाई ल्याएर हामीले विभिन्न ठाउँमा आइसोलेसनमा राख्ने काम गरेका छौँ।
हजुर,
विशेष गरेर दुई ठाउँमा आइसोलेसनमा राखिएको छ त्यस्ता व्यक्तिहरूलाई। एउटा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकोमा रहेको आइसोलेसन र अर्को प्रदेश सरकारको सहयोगमा दाङ जिल्लाको बेलजुन्डीमा भर्खरै स्थापना भएको कोरोना विशेष अस्पताल छ, त्यो ठाउँमा पनि केही व्यक्तिहरूलाई ल्याएर राख्ने कामहरू भएको छ। र त्यसरी आउनुभएका व्यक्तिहरूमध्ये केही व्यक्तिहरूको हामीले नमुना सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाएका थियौँ र अहिलेसम्म जति परीक्षण भएको छ त्यो परीक्षणबाट सबै व्यक्तिहरूकोमा नेगेटिभ रिपोर्ट आएको छ र
संक्रमित कोही पनि हुनुहुँदैन अहिले दाङ जिल्लाभित्र।
अहिलेसम्म चाहिँ कोही पनि सङ्क्रमित हुनुहुन्न।
र अलपत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउनको लागि के कस्तो व्यवस्था मिलाउनु भएको छ?
अब विभिन्न कारणले अलपत्र परेका व्यक्तिहरूलाई उहाँहरूको गन्तव्यस्थलसम्म पुर्याउनको लागि त्यो संवेदनशीलताको आधारमा हामीले पास दिने व्यवस्था चाहिँ मिलाएका छौँ र विशेष गरेर विभिन्न चाहिँ विकास निर्माणका कामहरूमा संलग्न जुन कामदारहरू हुनुहुन्छ उहाँहरूको विवरणहरू लिने र उहाँहरू पुग्नुपर्ने जुन गन्तव्य छ त्यो गन्तव्यसम्म जानको लागि सम्बन्धित कामदारका अब काम लगाउने पक्षहरू विशेष गरेर निर्माण व्यवसायीहरू हुनुहुन्छ अथवा अरू जुन व्यक्तिहरूले उहाँलाई काममा लगाइरहनु भएको छ सवारी साधनको व्यवस्था मिलाउन लगाउने र जिल्ला प्रशासन कार्यालयले त्यसको चाहिँ लगत राखेर सवारी पासहरू उपलब्ध गराएको छौँ र यसरी उहाँहरू चाहिँ आफ्नो गन्तव्यहरूमा चाहिँ पुगिरहनु भएको छ।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रमा गएर त्यस ठाउँको समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ र आज यस कार्यक्रममा हामीले कोभिड-19 नामक घातक भाइरसले संसारभरि महामारी फैलाइरहेको अवस्थामा दाङ जिल्लामा त्यसको प्रभाव कस्तो रहेको छ र यसबाट बच्नको लागि यस जिल्लामा कस्तो सावधानीहरू अपनाइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्नको लागि यस दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ गोविन्द रिजालसँग हामी कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँको कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। यति भन्दै म फेरि पनि आजका यस कार्यक्रमका अतिथि दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारीसँगको कुराकानीलाई जोड्न चाहन्छु। सीमा क्षेत्रसँग जोडिएको यो जिल्ला भएकाले कस्ता कस्ता चुनौती भोग्नु परेको छ र प्रभाव कस्तो रहेको छ?
सीमा क्षेत्र चाहिँ दाङमा भारतसँग जोडिएको झन्डै चाहिँ 82 किलोमिटर अहिले सञ्चालनमा आएको अवस्था छ र त्यो सीमा क्षेत्रसँग पुग्नको लागि मुख्य बस्तीहरूबाट यातायात लगायतको सुविधाहरू कम भएको कारणले नागरिकहरूले त्यो नाकाहरूको प्रयोग चाहिँ ज्यादै थोरै मात्रै गर्नुहुन्छ। विशेष गरेर सीमा क्षेत्रमा बसिरहेको जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूले सीमा पार गएर भारतमा विभिन्न खालको कामहरू गर्ने र त्यो कमाइबाट दैनन्दिन आफ्ना आवश्यकताका वस्तुहरू ल्याएर उपभोग गर्ने गर्नुहुन्थ्यो र त्यो अवस्था अहिले चाहिँ अलिकति।